तपाईँहरूकोतिर कस्ता हुन्छन् कोदाली? हाम्रोतिर चाहिँ यस्ता हुन्छन् है स्याङ्जा।
कोही चिया नि ल्याउँदैनन्, खेताली पनि छैनन्, कहाँ गए गए।
तारमा बरु त्यति गर्मी छैन, भित्र सुत्दा गर्दा त आनन्द छ। आज बिस्तारै मकै मकै मकै। गाइज को कोलाई मनपर्छ यो चिज हेर्नुहोस् है। दुईटा हातले जोत्न पर्छ यो त।
नुगे।
अनि कति सानो प्वाल रहेछ है। यो दाउ हो कि के यसको नाम? दाउले चाहिँ अलिक ढिलो खानु रहेछ। भयो।
पानी
पानी हरा ए सानो गोरुलाई। आजको मेलो नि सकिल्ला सन्तोषको हो, पानीले एकछिन बिगार पारो होइन सन्तोष? अहिले चाहिँ बिहानको 10 बजेर 40 मिनट गएको छ। म घरमा आज त्यत्तिकै थिएँ र खाना खाइवरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतातिर मकैबारी छ, पुरै मकैबारी छ। अब यो यता खेत रोपिसकेको छैन, उता उता चाहिँ तल तल रोपिसकेको छ। तपाईँलाई म देखाउँछु हेर्नु है, तल हेर्नुहोस्, त्यतातिर खेत रोपिसकेको छ। आज अब म कस कसको खेत रोप्दैछन्, कहाँ गोरुले रोप्दैछन् कि ट्र्याक्टरले जोतेर खेत रोप्दैछन् भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। आज म थोरै यो हाम्रो फेदी खोला खड्केटारी एरियामा चाहिँ बिना काममा डुल्दैछु, हेर्नु है के के देखिन्छ है त, ल मसँगै रहनु होला। आज चाहिँ हाम्रो यता किसन दाईहरूको रोपाइ छ, तर पानी एकदम कम्ती भएको रहेछ।
भिडियो त बनाएको छैन नि।
बनाएको
यति बर्बाद भयो
के भएर के अरे चिया खाने बेला भएन,
रेकर्ड भइहाल्यो होला। कोही चिया नि ल्याउँदैनन्, खेताली पनि छैनन्, कहाँ गए गए।
तपाईँहरू मेले बनाउनु हो नि त, बल्ल अनि सुरु गर्नु हो।
मेलो हेर न, खेताली आउने बित्तिकै सरले के यहाँदेखि वहाँसम्म आधी गरो के अरे आधी हल्को भइसक्यो।
पानी त भयो होइन आज। यो गोरु चाहिँ हाम्रो किसन दाईका गोरु एकदम यो भाइरल गोरु भयो, लगभग 4-5 लाखले हेरे, धेरैले त हेरे छैनन्।
ढिलो माथिको
टिलामाथि होइन हाम्रो घरती किसन दाई भनेर भनियो, तर अब चाहिँ घरती किसन दाई होइन, हाम्रो किसन दाई मात्रै भनियो हो। किन यो जात्रा भात जनाउनु पऱ्यो भन्ने कुरो हो होइन। फेरि भन्ने नै त्यही त हो गाममा त, तर अरू के भने चिन्छन् त नि, बोलाउने नै त्यही हो, नामै त्यही हो।
बोलाउने नामै त्यही भयो, तर त्यसमा
हाम्रो यता परवेश छन्, परवेश 2 दिन 3 दिनसम्म आइसक्यो रेगुलर।
झन्
ल हाम्रो यता हल चलाउनु चाहिँ सन्तोष।
टुप्पी सन्तोष।
ए टुप्पी त पुरा हावामा उडिरह, पण्डितै रहेछन् नि सानोतिनो त। अनि आज गोरुले कतिको तागत देखाछन् गोरु त, अनि त एक नम्बरका गोरु हुन् नि त, बाँझो जोत्ने बेला त यी त धेरैले हेरे होइन। बस साम्ने बेला भयो होइन, तिमीले जोतेको हो के अरे। अब यसो काँथी बाँझो रहर नि थाहा पुरै, त्यही पनि गोरुले बाँझ छोड्ने कुरै भएन मिलाएर। आज चाहिँ अब परवेश म कहाँ कहाँ जान्छु भन्ने थाहा छैन, यो क्यामेरा लिएर को कसका खेतीपाती लाछन् त्यहीँ त्यहीँ पुग्छु म। ल बाहिरतिरको मौसम देख्न सक्नुहुन्छ, अब घाम चर्किरहन्, त्यही पनि यसो म हिँड्ने कोसिस गर्दैछु। यता खेततिर आज सबै उतापट्टि र यहाँ यो सिम्लेतिर साइडमा को कसका रोपेछन् भनेर म हेर्दै हेर्दै हिँड्छु, को को भेटिन्छन् है। गाउँतिर यस्तै छ। हामी अब खासै बजारतिर बसेका भए यसरी यो माटोलाई माया गरिन्थेन होला। यहाँ त अब हिलो खेल्ने ऊ यस्तो पो हुन्छ, आफै आफै खटिएछन् यहाँ हाम्रो हल चलाउने मान्छे। उता कृष्ण दाईहरू के के पानी सानी मिलाउँदै हुनुहुँदैछ कुन्नी। तपाईँहरूकोतिर कस्ता हुन्छन् कोदाली? हाम्रोतिर चाहिँ यस्ता हुन्छन् है। स्याङ्जातिर चाहिँ यो आली लाउने कोदाली चाहिँ यस्तो खालका छन्। बिँड के को रहेछ कुन्नी, अलि बिँड चाहिँ अब यो त्यति गतिलो रहन्छ बिँड। तिम्रो हो कि यो कसको? ए यतातिर चाहिँ रोपिसकेका छन्, पानी नै छैन है। ल हेर्नु त, पानी च्याप्पै भयो। यहाँ 3-4वटा गरा रोप्नै बाँकी रहेछन् अझै। पानी नभएपछि त कहाँबाट हुन्छ त नि। कस कहाँ लिएर आयो फेरि त्यहाँ गाउँपालिकाले दिएको खोर फेरि लिएर आछन्। यसको बिँड चाहिँ अलिक ठिक खाले रहेछ। ओहो यो त गरुङ्गो रहेछ। स्याङ्जा फेदी खोलामा चाहिँ यस्तै खालको कोदालीहरू युज गर्छन् है। तपाईँहरूकोतिर कस्तो युज गर्छन् होइन।
यो चाहिँ अहिले लाउने नै हुने। आज अब म जाँदै गर्छु, देखाउँदै गर्छु को को भेटिन्छन् बाटोमा कता कता। अब यहाँ पानीको अलि कमी छ, तैपनि काम गर्दैछन्। यहाँदेखि त पुगेर छ, सामना मात्रै बाँकी रहेछ। ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कसकोमा हो, फेरि खोर आयो। ल ऊ अब देख्नुभयो नि, त्यो गाउँपालिकाले फ्रीमा निःशुल्क वितरण गरेको खोर हो। कसकोमा आयो थाहा छैन मलाई, तर खोर चाहिँ ल्याइदिएका छन्। कसको घर रहेछ है? ए त्यहाँदेखि कसकामा होला त नि खै। हेर्नुभयो नि तपाईँले, उहाँबाट खोर लिएर आउँदैछन् तलतिर। कसको घरमा ल्याएको हुन् भन्ने थाहा छैन। ल्याउनु चाहिँ ल्याइरहेको छन्, कहाँ लैजाने रहेछन् खै, अलि उतै गएर हेर्न पाए हुन्थ्यो। मेरो चाहिँ यहाँ चप्पलै गाडी हिँड्दाखेरि मलाई फेरि खासै यो के अरे उसमा चाहिँ हिँड्न अलि बानी परिसकेको छैन म। अगाडि जाऊँ, कसको घरमा ल्यायो त खोर भन्ने थाहा भएन कि ठ्याक्क। जसकोमा पनि दिँदो रहेछन् क्या खोर कुन्नी। विष्णु दाइ, कुखुरा खोर हाम्रोमा अब मैले आफै बनाएँ, मैले 10,000 खर्च गरेर लगभग। ल हाम्रोतिरको मोहीको काठ यस्तो छ।
सबैले फ्रीमा पाइरहेछन्, हाम्रो
तपाईँको त झन् भर्खरै अब 2 महिना कि भयो नि ल्याउने हो,
पनि थाहा ताल बेताल छैन।
दर्ता गर्नु भएन?
ल्याएको हो, दर्ता गरेको हो, दर्ता गरेको हो।
ए लेखाएको हो,
केही फोन सोन आएर कतै केही भएन।
आउला नि त। अब अरू कहाँ आइसक्यो, उता माथि अमित कहाँतिर होइन?
जुन जुन ठुला 3-4 वर्ष पुगेका तिनीहरूकोमा आइसक्यो। हाम्रो भर्खरै जन्मिएका छन्, आएन।
आउला नि। यो फ्रीको हो के अरे, ल्याएर उपयोग गर्दा केही फरक परेन क्या।
सरकारले दिएको फ्रीको भयो नि जे भयो नि
अनि है निःशुल्क अब खोर राम्रो छ, हेर्दाखेरि ठुलो छ।
हो नि,
त्यहाँ चाहिँ 10वटा बच्चा दिन्छ।
दिएपछि सबैलाई दिनु पऱ्यो के।
त्यही भनेको देला नि त बिस्तारै। ऊ त्यहाँ चाहिँ कसकोमा आएर रहेछ हेरौँ न, म हेर्न जाँदैछु पुरै।
दिलीपको हो कि
ए होला होला, जाने बाटो पनि रहन्छ। यस्तो छ है जाने बाटो। आउच, जाँदैछु म। अर्को पनि आएको खोर।
फेरि फोटो खिच्न पाइहाल्नु।
ए तेरिका, ल यो चाहिँ कसकोमा हो त नि फेरि? कसकोमा? दिलीप कहाँ? ए हजुरको त टाढै आउनु हो।
यहाँ माथिबाट बनाएर तल झार्दा त गाह्रो हुन्छ क्या।
ए घर घरै पुर्याइदिने भनेपछि ल।
कुखुरा आखोर बनाउनु भन्दा त
अनि
बेकार।
होइन राम्रो छ नि त नि, फेरि फ्रीमा पाएको।
फेरि यहाँ पाएको त हो, गाउँपालिकाले बनाएको।
अनि गाउँपालिकाले दिएको हो। आजै फिटिङ गर्ने हो कि ल राख्ने मात्रै हो?
होइन, फिटिङ गर्छ, आज फिटिङ गर्छ।
हो खोइ त नि काठहरू लिँदैछ।
माथि छ, लाउँदैछ।
सही हो। गाउँपालिकाले चाहिँ सबै यस्तो यो त्यो फिटिङ गरे छैन?
एउटा भयो, एउटा भयो।
होइन, फाइनल बनेको कति भयो? फाइनल बनेको
तल थाहै थिएन कि अब
फाइनलको पुरा कम्प्लिट बनेको कि कति भयो?
कम्प्लिट भएको छैन, पछि कम्प्लिट
पुरै बुझ्नु भएन उहाँले, ठिकै होला, बिस्तार लिएर हेर्नु ल।
आउन आगे
आउँदैन म त,
किन आएको त?
यस्तो अप्ठ्यारो हुँदो रहेछ।
मै नहीं छुएगा भाइ।
ओहो
ठिक छोएगा त घर जाओ अपने।
अब मैं छुट्टी हो गया।
6 बजे
गर्मीले गर्दा क्यामेराले काम पनि गरेको छैन, एकदम स्टेबलाइजेसन अफ भइरहेछ।
कति बज्यो? हो, 11 बजिसक्यो।
11 बजे भने त आएपछि त पुरा सब भ्याम नि त नि।
कुन घर लाने अरे? यो निलो घर।
यही यस फर्स्टकै हो, यही घर हो।
ल ल, अब आइपुग्यो। ल ल ल, भयो भयो। ल, एकछिन सास फेरेमा हुन्छ।
उताबाट त कतिजना आउनुपर्छ?
सास फेरेर नभेट्ने अब बिहान नभेट्ने।
एकजना, दुईजना, उताबाट चारजना मात्रै हो तपाईँहरू? चारजनाले मात्रै त कहाँको लाने हो मान्छे? चारजनाले मात्रै के के को लाने हो र?
एउटा त अझ उहाँ कुखुरे खोलामा।
कहाँ चारजना हो र? तिनजना हो।
तिनजना अझ।
मेरो क्यामेरा पनि त्यस्तै भयो, फेरि सट्टै चलेको आज गर्मीले गर्दाखेरि। हो यहाँ छौँ त
एक गियरमा हाल, एक गियरमा। ल भइहाल्यो त, यति भइहाल्यो त। यहाँबाट माथि माथि राख्ने बुवा, कता राख्ने हो? तल राख्ने माथि? अँ त नि, मतलब छतमा राख्ने हो।
तल पछाडि होला नि उतापट्टि।
चपाङ।
जिन्दगी हो।
झन्डा फेरि भन्नुभयो होइन चपाङ।
ओहो लडिएलाई लडिएला राम्रोसँग। यहाँबाट उता जान्छ तल ल र, त्यही भनेको त नि। तपाईँहरू बल तिनजना आउनु र चाहिँ खोर लिएर अनि कहाँ हुन्छ त नि, यहीँको नभएका त भाइहरू त अनि।
म त त्यहाँ आँडै होला।
अब चाहिँ टाढा जानु पऱ्यो भने 6 हजार 7जना जति जानु पऱ्यो तपाईँहरू,
6-7जना त कम्पनी पनि छैन।
नत्र त यत्रो खोर छ ठुलो, त्यहाँ फेरि डाँठमा खुट्टा ल धेरै माथि गर्नु पर्थ्यो।
डर भयो है। रुक्न शराबी।
के घन्टा खेलाउन आएको?
टाढो।
होइन सर न तानिन्छ कि पछाडिबाट धेरै उतालो पहिला
असारको कराकर छ, देख्न सक्नुहुन्छ। कोही चाहिँ मकैकै डाँठहरू उठाउने, कोही चाहिँ आली लाउने, हलो जोत्ने। ए कहिले रोपाइ यहाँ पानी भएपछि ल उता देख्न सक्नुहुन्छ खेत रोपाइ हुँदैछ। हुँदैछन् यतातिर, यतातिर पन्छाउँदै हुनुहुन्छ दाईहरूको। कता दाजी?
पैसा र बुद्धि हुनेले फुलको माला लाउँछन्, पैसा र बुद्धि भएन भने नाम्लाको माला लाउने।
घर हो, खानापिना भयो?
हजुर भएको छैन, अब गएर खाने हो।
अब आजलाई कुखुरा खोर यति दुईवटा।
आज आज शनिबार पनि भयो।
तिमी पनि गाउँपालिकाको कर्मचारी हो?
यस
इङ्ग्लिसमा हान्थ्यो यार, के हो? उहाँको घर कहाँ आउँछ नि? उहाँ त फेरि खोले नि त नि। राम्रोसँग।
मेन भनेको यो हो क्या, यसको फोटो
यो चपाङ हो।
सुनिल पनि हो, सहयोग गरिदिएको।
चपाङ।
अब कता घर हो?
घरतिर घर भाषा खानु पऱ्यो।
सही। ल जाम यसो म नि यसो को कस कहाँ चाहिँ उस गरेर हेर्न जाने हो के अरे, खेत सेत रोपेछ नि त्यता त्यता। हाम्रो त मैले त रोपेकै छैन खेतै। तारमा बरु त्यति गर्मी छैन, भित्र सुत्दा गर्दा त आनन्द छ। हिजो रातिमा 12 बजे 1 बजे छटपटिएँ गर्मीले।
म पङ्खा लगाएको, पङ्खा लगाएर पनि नहुने क्या।
पङ्खाले त फेरि चिसो हान्छ नि त, फेरि भोलिपल्ट बिरामी भइन्छ। सुनिल चाहिँ अब दुईचोटि देखिसक्यो मेरो भिडियोमा। अब घरै बस्ने भने सँगसँगै हिँड्नुहुन्थ्यो।
एकचोटि पनि फेसबुकमा आएको छैन के अरे, खिचेर उता है युट्युबमा हाले।
फेसबुकमा हालेको छैन, उता युट्युबमा हालेको नि त, हेर्छन् नि त अरूहरूले के भयो।
ल ल, एउटा के अरे सिल्भरको पनि पाइ छैन।
पाएन, बिस्तारै पाइएला नि।
त्यो फोटो खिचेर हाल्नु त्यस्तो।
ए त्यो त होइन। ए भाउजूहरूको मेलो आज। ल ल कहाँ हो र? ए सयले भयो। ठिक छ, आज अब सर देखाउँदै हुनुहुन्छ। कता जाने हो? घरै हो?
घरतिरै हो।
जाम जाम। काम भएकाले के अरे फुलका माला लाउँछन् अरे, काम नभएकाले नाम्लाको माला लाउँछन् अरे किसानले भन्दै थियो कि तल बाले है। हाम्रो यो खड्केटारीको सिद्धार्थ राजमार्गमा हिँडिरहेका छौँ हामी। निकै गर्मी छ अहिले। कसले के लिएर हिँड्नु बोरामा? ल हेर यहाँ अहिले खड्केटारीमा आइरहेको छु होइन। अब हेरौँ कस कसको खेत चाहिँ रोप्दैछन्। यहाँबाट टक्क देखिन्छ, त्यसपछि यहाँबाट हेरेर अनि त्यहीँ खेत रोप्नेतिर जान्छु म। यहाँ राजु दाइहरूले खेत रोप्दैछन् भन्दै थिए, कहाँ रहेछ? ओ यहाँ टाढा रहेछ क्या होला, हेरौँ है यहाँबाट त्यतै जाऊँ भनेको। को को छ यता खेततिर है, हेर्दै जाऊँ है त ल। तिर चाहिँ खेत रोप्ने त्यस्तो हुन्छ यो ट्र्याक्टर। तपाईँहरूकोतिर कस्तो छ? यसको त हलो पनि निकाल्दैछ क्या, यो फाली यस्तो खालको हुन्छ है। तपाईँहरूकोतिर पनि सेम त होला होइन। यता रोपाइँ हुँदो रहेछ माथितिर काकाहरूको। घरतिर हेर्नु गाइस, खेत रोप्नेतिर यस्तो काम धम्माधम चलिरहेको छ है। हेर्नुहोस् यता मकै छ यति धेरै। यहाँ अगाडि चाहिँ राजु दाईहरूले खेत रोप्नु भयो, म त्यता जाँदैछु। हेर म राजु दाई, राजन, ओ तिल्लाई यस्तो रमाइलो पो रहेछ यता त है।
ए बाबु
ए भीम दाई पनि हो, हुमे पनि यहीँ हली हो। ए बाबा, हुमु हली हो कि सहयोग गएको छिन्?
बाटा सोधेको बिहान भर्काले भनेन हामीले भन्ने।
ए अनि हुमे आयो भनेपछि त अनि यहाँ सानीमा कहाँ आइहाल्नु पर्यो त अनि।
पऱ्यो नि।
आयो अनि थाहा थिएन?
अनि कसको मेरो दाइ भने के अरे कामियाको भने होइन।
अँ ए ल ल भनेर आइहाल्यो अनि। ल यत्तिकै यहीँ मेला आएको सहयोग हो म नि। म अब यहीँ हो। यहीँ हो।
एउटा आँटीको राजा छ तपाईँको।
कस्ता खान गोरु? गोरु त सर्का खान के रे है। के भयो? ओहो, यो अनौ चाहिँ घरिघरि ख्यास्स ख्यास्स हुन्छ। जोडले तानेर हो कि गोरु पनि चर्का।
गोरु चर्का।
ओ कान्छी आमा, कति दुःख गर्नुहुन्छ हजुर त, बसेका नि थियो, आज नआएका नि हुन्थ्यो त अनि। त्यही भनेको त नि। राजन खोइ त रात राजन
बिहान त सँगै झरेको थियो कि बाटाबाट कहाँ हो र?
बाटै हरा।
यहीँ आएर बस्छ, दुईजना मिली खा अनि गयो।
त्यो त उहाँ उसकोमा हुन्थ्यो, आज कता हो पारीतिर। पाइपले यसो उस गर्दै हो, सियोमा हाल्दै हो पानी।
त्यही भएर त यस्तो खडेरी छ।
खडेरीमा नि अब रोप्नै पर्यो, नत्र पछि पर्ने हो होइन।
भ्याइयो दाउरो छुट्टी भ्याइयो, अब जाने बेला भइसक्यो।
कहिले जानुहुने र?
अब जाने क्षेत्र जाने भने आएको के रे
आएको एक महिना भइसक्यो भन्नुहुन्छ, देखभेट भएन फेरि।
देखो त यही मकै गह्रो पञ्चमी कामी पनि खतरा पनि गएन।
यो कराकरले गर्दा है। सही हो। पानी त ठुलै आएर रहेछ पाइपमा पनि।
सबै यहीँ लिन्छ पानी, पहिला पहिला माथि ल्याउँथे, अलिक अनि सबै मान्छे पानी कुदको जोडिदिनु भयो अलि अलि।
अँ हलिने ठडिनु पऱ्यो माथि। बास यो ट्र्याक्टरले रोप्ने भनेर अहिले लाएर रेडी गर्नुभएको।
गोरु छड्के आयो
छड्के त के भयो, गोरु त सिधै आयो हुन्छ, तर दाईहरूलाई ठिक भयो अब।
गोरु पानी नपर्नाले। गोरु
ढिलो आयो कडा आयो हो,
गोरु भनेको त एक महिना पहिलेबाट बुकिङ धेरै भयो।
त्यही त नि। होइन गोरु पनि अब भ्याउन पर्यो जतासुकै, त्यही भएर।
यो ट्याक्कै एकलको मिलाउँदै तिनीहरूलाई थाहा, त्यही भएर यहाँ खुसी हुन्छ, सजिलो गएर।
अँ ठिक छ ल। त्यो अनौ त फुस्कियो फुस्कियो गर्दो रहेछ, तिललाई त्यहाँ मिलाइदिनु पर्यो।
अनौको लाउँछु, अनौको
यसो आसीले खुर्किनु अथवा गोबर हाल्नु त।
होइन, अर्को हो कि नयाँ
अनौ नै नयाँ छ
यो फुटेको मैले माथि त्यो तासेर यसो खाजा खाने बेला बसेर हालौँ भनेको।
खोइ कहाँ अर्को? अँ त्यही त नि।
कता भ्याइदिनु।
म त बिहानमा एकैछिन मात्रै थियो त है।
अनि आज चाहिँ को कसको रोपाइ छ, को कसको चाहिँ गोरुले रोपेछन्, को कसको ट्र्याक्टरले जोतेर रोपेछन् हेर्न भनेर म यसो हिँडेको। उता पनि छ, एक दुईवटा छ।
कुन कुन कुन
अब आज असारको 19-20 भइसक्दा पनि पानी चाहिँ राम्रोसँग परेको छैन। यस्तै छ पाइपले यस्तो यो के अरे डोर्याएर यो उसमा सियोमा पानी हाल्दै रोप्दै गर्नु पऱ्यो। लाउरे आएको बेला त झपाझप पानी बगाएर त 8-10 हलको त 3 दिनमै निकालिन्थ्यो। अब के गर्नु,
एकलको पनि नहोला जस्तो।
एक हलको एक दिनमा कहाँ पानी नै छैन त, केले रोप्ने र अनि। हजुर त्यही भनेको त मर्न त मरियो होइन, तैपनि अब अर्को वर्षकै खाने हो। नयाँ आयो होइन,
नयाँ विशेष नयाँ पुरै यो उसको होइन, यति खुर्किने मात्रै उहाँले गनेर
पुरै नयाँ हो। के को तिजुको के को र? ए अनेक रहेछ यो त। गर्मी चाहिँ पुरै बढिरहेछ जे होस्, अहिले घाम लागेन नि तैपनि। ए मै काठमाथि गर्नुहुन्छ कि कहाँ गर्नुहुन्छ? आँसी ल्याउने हो? आँसी फेरि कस्तो हो यो? ए यो त अनि आराम त नदेखेको, कहिले देखेको रहन्छ, नयाँमा बनाएको त्यति। यसले के काट्ला र खै, त्यही भनेको त नि। ओहो
त्यसको हलोको चाहिँ त्यो देउरालीले बनाएको हुन्छ, पल सानो हुन्छ कि त्यो माथि
अग्लो त ठिकै रहेछ यो, अझै हाइट छ होइन, भाँचिँदा त चाहिन्छ क्या यत्तिको त।
अझ हाइट छ त्यति चाहिन्छ। यो असी कान्छ 2 वर्षलाई भयो यो भाँचिनु,
अस्ति कान्छा दाइको उहाँ यो फट्यो होला अनौ भाँचियो ट्याक्कै।
भाँचेको नि त्यो यो फुटेको हो।
अँ त नि।
अनि तिम्रो फेरि हिजो फेरि जोतारो, अस्ति नाइरो, आज फेरि नाइरो किनेको कान्छो काठमाडौँ गए
ए के को लागि हो?
नाइ बिमारी आफै उपचार गर्नु गयो
आफैलाई भएन अरे। अँ त नि बिरामी त हुनुहुन्छ दाइ त, तर
लोटेको काठमाडौँ छाउनीलाई उ गरिदियो कि आर्मी रेफर गरिदिएको
ए रिफर गरिदियो यहाँबाट। ठिकै छ।
बिहानै गर्छन्।
यो दाउ हो कि के यसको नाम?
गाउँ यो
दाउले चाहिँ अब आराम देखेको रहन्छ त्यो धेरै फेरि उसोलाई।
यसको यस्तो भएको पल माथि ठुलो तल सानो हो, पल सानो बनाउँछ कि त्यो देउरालीले हलो बनाउने।
ए तल सानो गोरु फर्काएर ल्याऊ यता भन्नु त, यतै आएर जान्छ त, उतै लिएर गयो नि भयो। दाउले लिएर हिँड्नु भए गर्छु। अब
सिद्धिएछ त्यहाँदेखिको
पानी नभए जस्तो धेरै कुराको विचार हुन्छ क्या। मुखैले तानेर चाहिँ
खै हुन्छ भनेको
आखै आउला नि बिस्तारै। हिलो पानी त्यत्तिकै तानेर उस गर्नु भयो क्या दाइले फेरि। त्यति ठुलो पाइपमा नि मुखले तानेर हुन्छ त, सानोमा प्लास्टिकमा पो तान्ने दाइले।
त्यो पाइपै ड्रममै सिद्धियो होला अनि
ड्रमको ए बाबा
ड्रम छाडेर 1000 लिटर त
अँ
हल्को हुने भयो है,
कस्तो खालको त आउनु त यो त
गडेरीको अरे।
नमिलेको है।
यो भाँची गएको
ए माथिको नि माथि हो।
त्यो त फाल्दैन यो
थुइयो।
ल्याएको
कति आँडे हो त नि यो
ए बाबा दुईटा हातले जोत्न पर्छ यो त।
हाम्रो बारी राख्ने पनि पटक्क नुगेको
अनि पटक्क नुगेको वाला हेरेर काटेर पो ल्याउनु पर्छ।
एक वर्ष त पादेर राखेको
यतातिर यस्तो दामी देखियो।
जालास फेरि भ्याउने अहिले।
यहाँ तल त भ्याउने त हो नि।
हो र हो र।
अब त चिन्न पर्ने तिललाई कस्तो र गोरु।
ठुलो ल्याउँछ कोदालो। अनुहार यस्तो अब फेर
हो त नि, हलै फुट्छ यस्तो गर्नु हाल्यो भने त।
बोले हुन्छ नि
कति सानो प्वाल रहेछ है।
गाह्रो हुन्छ
हेत्तेरिका भने जस्तो नहुने भयो। मैले जोत्ता दिन त हलो जुवा यताउता मिलाएर गर्नुपर्छ होइन।
अल्को भयो जाति
कति दिनको छुट्टी अरे? कति दिनको छुट्टी अरे?
कार्तिक जातिको अल्को भयो जाति
15 दिनको हो? टोपी खोला त खै। ओहो,
ठिक छ।
एकदम बराबर छ। अस्ति लामो भएर रहेछ, उहाँ फटेखोला चाहिँ अनौ भाँचिएर उस गरेको बल्ल ठिक भयो अरे। हामीलाई तल हुन्छ छुँदै नपाउने, के अरे छुँदै छैन। कान्छा दाइलाई चाहिँ ठिक्क भयो भने त्यो अनौ
उसले छोटो
बिरामी लास्टै भएर चाप्यो अरे।
चाप्न आउँदैन एक साथ यहाँ केही
हालिदिउँ यो।
हाल्नु अनौ त रात दाइकन थियो र कहाँ हो राखेर आयो यहीँ छ
टिप्पर जाँदा भन्दा बाटो स्टिपर जान गाह्रो छ। यो जान्छ? यो त्यहीँ लगेको होला नि त।
टिप्पर त कामसम्म जान्छ नि अनि काम।
यो सामान त्यहीँ लगेको कि अन्त्य लगेको? ढलान हुँदैछ त्यहाँ बाटो।
त्यहाँ त्यत्रो गएको देख्नु अनि त्यहाँ बाटो बिग्रिएर
त्यहाँ उता कसरी जान्छ त नि बस
जान्छ।
जान त जान्छ के,
हाई स्कुलको गाडी मात्रै जाने।
हाई स्कुल होइन उसको बोर्डिङ।
यो माछाकुटी हो कि खेताला हो कि त्यो त नि त ठुलो तर्फ बाटो।
रिक्स नलिएको हो कि। राजालाई नि कता गयो त नि?
त्यही थाहा भएन।
राजन दाइ उता छ भन्थ्यो र नि।
उतै छ पक्कै, नत्र कहाँ गयो त नि? माथि गयो होइन त्यो अल्छी। आज बसे नि करैहरू माथि बदलै बाउसाल ठोक्नु मिलाएर दुई हान्नु त मिठो,
त्यति जान ल्याउँछ अल्पो
अलि हल्को भयो है। ठिक छ।
अल्पो त अल्पो भयो रात ठिकै हुँदो रहेछ।
ल टिका फालेको छ नि।
यसरी पाइपबाट पानी लगाएर खेत रोप्न पर्ने अवस्था आयो। असारको 19-20 सम्म पनि राम्रोसँग बराबर पानी नपरेपछि
त्यो हुन्छ कि
ठिक्क गर्नु अब बल्ल लामो रहेछ क्या।
रात दाइको कान्छा कहाँ यति लौरो राखेको चाहिँ एउटा लौरोले कुहिएको भाँचिहाल्छ।
पुराना हुन्थ्यो सबै उहाँ नकोट्टा ल्याएका होला नि।
यसो जाँदा के को
पानी हरायो के
पानी हरा ए बाबा,
ए यता फर्काएर हुँदैन।
पानी हरायो।
आपत छ हौ, आपत छ, किसानहरूलाई आपत छ। राख्दै पानी हरायो अरे,
हो पानी भइहाल्छ हान।
छँदै छैन कस्तो भइहाल्छ र। जोताइ कस्तो हो हेर्नुहोस् है, जोताइ हाम्रो हुम्मुको जोताइ हेर्नुहोस्। त्यही भनेको त नि, सर्दै सर्दैन अहिले फेरि।
मोहरै सर्दैन।
अनि त्यति जोडले नहान न, ठिक्क हान गोरुलाई। नयाँ हल चलाएको मान्छेहरू ए बाबा पानी अहिले त आहा है, खासै रमाइलो हुन्न कि यस्तो हो भने त, मेलै देखिन्न।
मैले देखिनँ।
त्यो खाएको भातले पनि गाली गर्छ
अनि तल्ला गरा कहिले लाने भन्ने थाहै हुन्न एउटाबाट, अनि त्यसपछि त मजै हुन्न। यहाँ मेलो कराकर भयो त एक दुईजना बाहिरी मान्छे हेर्न आएकालाई नि ल काम गर भने चाहिँ यसरी बस्यो बस्यो टक्रक्कै। अनि
कहाँ छ नि त्यो झैलाएर गएको।
मोबाइल ल्याएन फेरि त्यसले होइन,
मम्मीको घरमा मात्रै बाहिर त पाउँदैन।
कहाँ मोबाइल
हिजो धेरैचोटि होइन, चारचोटि गयो कि
अहिले त आहा।
बिहान यो डाँडा बनाउँदाखेरि म हेर्ने,
यत्तिकै ननस्टप आयो भने त फेरि पुगिहाल्छ क्या। भोलि कसकोमा रोप्दै?
म थाहै छैन, बोलेको छैन। भोलि पानी भयो भने एकातिर, पानी नभए
आजै अब पानी नभएर म बस्नु पर्यो है।
भोलि मावरी पानी आउने यहाँ अरे।
ए यो त यो फेरि यस्तो रहेछ के, पानी आयो भने जसको भयो भने उता क्यान्सल अरे।
बिहा देखेर के त्यो बिहा
पुरै गुल्टेर पानी आउनु पर्छ त यहाँ।
अँ त नि।
कान्छाको एउटा सुर हुन्छ, बाको एउटा सुर हुन्छ।
कान्छा दाइ त उपचार गर्न गएपछि त एक हप्ता त उतै बस्ला।
आउँदैन।
तपाईँले त होला हल चलाउने होइन?
म त्यता जान्न।
ए त्यो तल मात्रै हो?
त्यता
निन्दा
ए आज बिस्तारै हिँडिरहेको छन्, के भयो यिनलाई पनि? झ्याउमा मान्छेको पानी नै छैन, बाँझो जोते जस्तो छ।
उदाउनी जस्तो पानी।
अनि कुदाउन लागि भनेको पानी कहाँ के पऱ्यो भयो, माथि आकाशतिर कहाँ रोकियो पानी छैन, जाम परेको क्या माथि। त खासै हिँड्नु थिएन कि यहीँ मात्रै देखियो बल्ल।
होइन, हिँड्यो।
पानी भयो अलिअलि।
पानी छ, पाइपबाट हालेको, कोही कोही मुनको पानी आएछ।
यसा त भयो, उतापट्टि कहाँ नहुने भयो होइन? अलि त बल्ल सुरु गर्नु भएको।
उता भ्याएर आएको, बिहानदेखि यो काम त यहाँ यो भागमा अहिले आएको के।
सही हो।
ट्र्याक्टर पनि हानेको आज पनि आएर अहिले यहाँ बल्ल।
काम गर्नको कराकर छ, कतै मकै पन्छाउने, कतै यो खेत पन्छाउने। यता रामु दाइ चाहिँ पानी मिलाउँदै हुनुहुन्छ, राजकुमार दाइ हुनुहुँदो रहेछ। आज म चाहिँ को कसको खेत रोपाइरहेछ भन्दै हेर्दै हिँडेको कि। काका चाहिँ घरतिर हुनुहुँदो रहेछ क्या कुन्नी। आज चाहिँ म कसैको नि खेत रोपाइतिर थिइनँ होइन, ठ्याक्कै यहाँ शिवको घरतिर आउने बेलामा चाहिँ हाम्रो रामे काकाहरूको खेत रोपाइमा खाजा खाने बेला भएको रहेछ। मलाई चाहिँ अब काकीले खाना खाने है भनेपछि हजुरको घर आएसम्म म आएकै थिइनँ यहाँ। हजुरहरूलाई अब के अरे खाइसक्नु भयो रहेछ, सुरु गर्नु भयो रहेछ।
रसम कहीँ देउथिनँ, ज्यामान कहीँ देउथिनँ,
पाइँदैन।
ए हजुरको भिडियो नदेखेर
कहीँ जान्नस्? जान जान्न।
जान पर्यो नि त।
आज त्यही भएर
अनि आज खेत रोप्नु अघि खाना मात्रै खानुभयो?
खेत रोप्नु जानु पर्यो दिलबार यहाँ खासी त।
त्यो खासी त एकछिन त मैले नि फेरि मैले खासी।
तैँले आइलाम्नु पर्यो नि।
ए ल हुन्छ ल। ए त उहाँहरू चाहिँ माइजू हो नि तिनजना, उहाँ मामा। ए सघाउन अनि यहाँ त खोजै नपर्ने तपाईँहरूको त सबै फिरीका हुनुहुन्न रहेछ सबै। ल मलाई कहाँ हालिदिनु, मलाई चाहिँ एकदम थोरै हालिदिनु।
यो
खोइ हाल्नु म
यो
राजीव
त्यो त अलि धेरै हुन्छ कि।
होइन कि यति
हुन्न
ल भन्नु भन्नु काका।
राजीव क्यारे यो रोप्नदेखि लिएर खन्न
एउटा कुर्सी ल्याइदिनु न।
अँ
बिटा बोक्ने सब यिनीहरू
हो, ए उहाँहरू अरू बेला पनि सहयोग गर्न आइराख्नुहुन्छ।
दिदीलाई सघाइदिएका।
ल ल्याउनु ल, यहीँ बस्छु म, नत्र यता राम्रो मन्दिर पनि रहेछ हाम्रो शिव घर।
पठाउनै कुर्ची आउँदैछ कि
म चाहिँ आएकै थिइनँ। शिव र म त पहिला साथी हो नि होइन ठुलो आमा एकदम।
साथी होइन त नि।
कुराकानी त भइरहेको छ शिवसँग मेरो।
यति खाना खानु खान्छ ल।
वर्षको दिन खाली लिएर अनि यहाँ भिडियो।
यो फेदी खोलाबाट हो कि यहीँ पकाएको?
यहीँ हो, अरेकै हो।
घरबाट पकाएको
ए ल
भनेको यहाँ गाउँमा भात पनि उतै।
त्यही गरेको त होइन, भन्न त पाइयो नि त आफ्नो माइत त।
भातसँग पकाउन सकेर
अनि म चाहिँ हात धुनु पर्ने भयो बरु, हात धुने धारा हेरेछ।
हात यहाँ पानी
गर्दै गर्दै त हुने रहेछ हो।
ठिक छ ल। शिवको घर खाना खानै आउन लेखेर छ, म अहिलेसम्म त्यही भएर नआएको क्या।
यति हिँड्ने मान्छे फेरि यहाँ होइन।
शिवले म बाटोमा त ठ्याक्कै पस्तिर कसैकोमा नि।
आइदिनुहोस् न।
अह आजसम्म आएको थिइनँ म होइन।
यो घर
अँ म आएकै थिइनँ।
ल खाएँ
दिल्लै भएको।
कुर्सी
भरे फ्याट्ट होला है।
ल भरे यो युट्युबमा हाल्छु मैले, फेसबुकमा त हाल्दिनँ होइन, युट्युबमा हाल्छु, धेरैले हेर्छन् युट्युबमा हालेपछि। फेसबुकमा पनि त्यही पनि अलिकति हालिदिनु भने नि हाल्छु। यहाँ त छैन नि मासु,
हाल्छन् नि भन्नुहोस् न।
मासु त हालिदिनु भएन यसलाई।
मासु हाल्नु हो?
मासु खानुहुन्न
अह मैले मासु खान्न फेरि भन्न बिर्सेछु कि।
अनि के गर्न पठाउने?
अर्को प्लेटमा हालिदिनु।
म धोला।
यो अप्ठ्यारो
खाने छुँदैन नि हो।
अह मैले खाँदै खानु,
पटक्कै खान्न। मैले पनि भन्न बिर्सेछु।
मैले पनि पहिला भन्न बिर्सिएछु कि केही भएन।
मलाई त भात
अँ हुन्छ ल, एकदम थोरै मात्र लिएर आउनु न, मलाई केही भएन।
किन त्यति भात चाहिँ धेरै होला।
दुःख दिएँ है अलिकति यो मासु नखाइदिएर।
होइन के
ठिक छ ल, हुन्छ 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 ल। मैले केही थप्दिनँ, यति भएपछि हुन्छ, हजुरले खानु ल।
खाना धेरै भयो। त्यो खाना बरु भित्र ल भान्जालाई ढाकेर
ल जानु जानु।
भान्जालाई काँक्रो मात्रै दिनु, अरू भान्जालाई ढाकेर।
म चाहिँ अब आनन्दले बसेर खान्छु।
होइन काँक्रो राखेँ, अरू भान्जालाई यो हालेको मात्रै भन्नु है दिदी। सुन्नुभयो, यस्तो यस्तो भर भन्नु है, ढाकेर राखिदिन्छु क्या है।
राजकुमार दाइ नि काममा जानुभएको यसो? ए चाहिँ अलिक ढिलो खानु रहेछ, किन र?
होइन
सक्नुहुन्छ नि त्यति। कपाल नफुलेको हो कि मेहन्दी हाल्नु भएको?
नफुलेको कति वर्ष
कति हुनुभयो? धेरै भयो, 80 त पुग्नु होइन।
अक्रम बक्रम त म लगाइहाल्छु नि।
माथि त जानुहुन्न क्या कहिले नि?
जान्छु, आनन्दको भातखाइमा गएको थिएँ।
ए
भाइ छोरीका बिहामा गएको थिएँ, सिलबारीको चौरसिया गएको थिएँ, अनि जान जान सकिनँ।
अँ शिवले फोन आइराखेको छ भनेपछि ठिक छ ल। ए खाना त टन्नै ल्याउनु पर्छ, अझै त्यत्रो रह। कामसाम केही गरिएन, काकाकोमा चाहिँ खाना खाइयो पेटभरि। अब यति बेला चाहिँ असारमा होइन, अब जसकोमा बाटोमा हिँड्दा हिँड्दा जसकोमा काम भइराखेर खाजा खाइरहेछन् त्यहीँ त्यहीँ मात्रै खाइराखिएको छ। गाडीहरू हेर्नु ल, हेर्नुहोस् हाम्रो ठ्याक्क खड्केटारीको बाटो। अहिले चाहिँ अलि गर्मी छैन, नत्र चाहिँ दिउँसो चाहिँ गर्मी गर्मी नै छ बाटोतिर है। म जाँदैछु अगाडि। काम नभएपछि यस्तो हुन्छ, घुम्दै घुम्दै हिँड्यो, को को भेटिन्छन् कुराकानी गऱ्यो, यस्तै छ रमाइलो। यता चाहिँ आज किसन दाईको रोपाइँ पानी के भयो? ठिक ठिकै छ नि होइन? विष्णुले हलचल आसी पनि मिलाएर यताउति गरिहाल्नुहुन्छ। ठिक छ ल। दाइ उता एक्लै बसेर खानु चाहिँ किन हो किसन दाई? किसन दाई किन साइडमा बसेर खानु हो र? सबै एक्लै एक्लै बसेर खानु त यहीँ आएका हुन्थ्यो। ठिक छ। अँ अलि अप्ठ्यारो भयो क्या बस्न। ठिक छ ल। किसन दाई होइन यहीँ हुनुहुन्छ। खोइ त नि गोरु खाजा खोइ त तिमीले खायौ? किन हो र? दुई ठाउँ खाजा हुन्छ, घर नि फेरि खानै पर्ने होला। एउटा खाऊँ न त पुरी रहेछ होइन, एउटा मात्रै खाऊँ ल। किसन दाई मैले खाएँ त खाजा ल, एउटा मात्रै खाऊँ विक्रम ल। मासु त होइन नि, मासु नखाऊँ, मासु खान्न मैले, सब्जी खाने त्यति मासु खान्न। बरु यहाँ मैले एउटा काँक्रो ल्याएको थिएँ, यहीँ काटेर खाएँ नि हुने हो काँक्रो छ नि त्यहाँ ल्याउँछु म, जहाँ गएँ नि एक दुईवटा काँक्रा बोकेर ल्याइहाल्छु। अनि
गोलेमबाट त बोकेर लिएर आएको लाग्यो।
गलेम त ल। आज मासु त म 10-12 वर्ष भइसक्यो, च्याप्पै छोडियो। ल कति खाँदो रहेछ भन्नु होला। एउटा मैले पुरी खाएँ अघि नै चाहिँ, बरु अलिकति पेटै भरेर खाएको होइन। भिडियोमा चाहिँ हिँडेपछि अब सन्तोष ए ल टुप्पी मात्रै पाल्ने तर मासु त नछोड्ने होइन।
टुप्पी त मासु त छोड्नु हुन्न नि।
ठिक छ ल के खान्छौ प्रवेश भयो? विष्णु दाईलाई पनि हलचल आएको थपी थपी दिनुहोस्। साइलामा भएको?
बिहान पनि व्रत रहेछ नि त आज।
अँ विष्णु दाईको नि कता कता व्रत सर्त के के भइरहेको छ बिच बिचमा। महिना भाउजू भयो? ल म पनि यो सुरु गर्छु अब खानालाई एउटा है।
गोरु चाहिँ यहाँ पुरै घाँसमा चरिराखेका छन्, खाजा खाइयो। बेलुकैसम्म हुन्छ के अरे होइन विष्णु दाइ? त्यही त, खाजा मात्र खाइयो भने जस्तो भयो। अब एकछिन चाहिँ घर जानु पर्यो, अनि आउनु पर्ला। किसन दाइ चाहिँ एक्लै खटिराख्नु भएको छ यहाँ है, यस्तो छ है। तपाईँकोतिर चाहिँ यो चरालाई के भन्नुहुन्छ? हाम्रोतिर डाङ्ग्रे भन्छन् है। गाइज, को कोलाई मनपर्छ यो चिज हेर्नुहोस् है, हेर्नुहोस् है। ए यस्तो मनपर्छ तपाईँहरूलाई यो? यहाँ चाहिँ हामी मकै पनि भाँच्दैछौँ होइन। हेर्नु है मकै कति छन् अहिले, हेर्नु है एकछिन है। ती मकै राखियो। सुनिलका चाहिँ यहाँ के अरे फर्सीका मुन्टा पनि ल्याइयो। अब यहाँ मकै कति कति लौ अस्ति सुनि सन्जु?
अझ हाल्ने हो? अझ हाल्ने हो?
13-14 बोरा।
13-14 बोरा
13-14 बोरा, अहिले चाहिँ 5 बोरा जति छन् होइन, फुल गरेर छैनन्?
छन्, बढी छन् अझ।
5 बोरा हरिया पनि छन्, कुनै कुनै त सुकेका पनि छन्। कसैलाई डाँठ त पुरै छन् यतातिर, हरियै छन्।
खाली डाँठ छैन नि, डाँठ खाली छ है, हरियो डाँठ लाली सम्पत्ति।
केमा लैजाने हो यो? गाडीमा लैजाने होला नि। एउटा म नि सहयोग गरिदिन्थेँ, 4जना एकैचोटि उठ्यो भने।
उठ्छ होला के पानीहरू जम्दो जस्तो कि है।
ए
त्यो यही माथिको पानी हो त, पाइप निकाल्नु पर्ने भयो यता यतालाई
त्यो माथिको चियो के
एकैचोटि उठायो भने सजिलो हुन्छ।
उतितिर राखेको
पैसा खर्च नगरौँ भनेर राखिराखेको के, जे भयो भने।
पाइप, यति पाइप छ भने अरू के भने
अँ के लामो गरिदिनु पऱ्यो क्या उता होइन? छ छ छ, एकदम सही भन्नु।
यसो तताएर फास्छ जान्छ कि। अब हालौँ त थपौँ त।
ल ल, त्यसपछि आजको दिन पनि सकियो।
होइन
सायद त्यहाँ माथि ठुलो गरा चाहिँ कति रोप्छन् पनि दाईहरूले, कृष्ण दाईहरूले।
त्यो सुकेको पनि पानीमा
ए ठ्याक्क ठुलो गरा हलो जोत्दै रहेछन् कि साम्दै रहेछन्, जोत्दै रहेछन् क्या। त्यता गइन्छ एकचोटि हेरिन्छ है। मकै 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 एकवटा सन्जयका यी मकै रह्यो भन्न नि परेन। अब मकै पनि भन्यो गाडी स्टार्ट भयो। बोलाउ बोलाउ।
बोरा लिएर आउनु पर्दैन,
हँ के गर्नु पर्थेन के त नि?
बोरा बोरा छ नि,
ए है बोरा अब चाहिँ भोलि आएर लैजाऊ नत्र।
उयो छ तिम्रो।
ल 4 कुइन्टल भयो के अरे, कुइन्टलको हिसाबले होला नि पैसा। ल्याउ नाम ल्याउ। ल अब चाहिँ जान्छ गाडी सर। र दाइहरूको चाहिँ यो ठुलो गहरू आज लगभग सकिसकेछ।
म तल भएर आउँछु।
यहाँ पानी पऱ्यो होला नि, म यसो हेर्न आएको। सकियो सन्तोष, अब सकिएको?
सकिएको।
ए ल, अनि मैदारो हो कि कसो हो, कता हो
मैदारो छैन छ अझै।
आज? यसपछि कता अब?
यसपछि भोलि भकुरे अरू पारी।
ए ल,
ए आगेमा हो।
पुरै पानी पऱ्यो आज। ल सबै खेतमा पानी हुने भयो आज है। आजको मेलो नि सकिल्ला सन्तोषको। हो पानीले एकछिन बिगार पारो होइन सन्तोष?
बिगारो एकदम हो र।
ल एकैछिन बिगारो जे होस्। ल आज चाहिँ सिम्लेमा 2-3 हल थिए, यता ट्र्याक्टर स्याक्टर पनि हलैमा त गर्न पर्यो। उतातिर रोप्दैछन्, कतै कतै देख्नुभयो भने यता है रोप्दैछन्, कतै रोप्न बाँकी नै छ। पुरै जलाममा छ आज, सबै ठाउँमा पानी भएको अवस्था छ सिम्लेतिर। ल हेर्नुहोस्, रमाइलो छ सिम्लेतिर आज।